मैले योभन्दा अगाडि बनाएको नर्वेको पिएचडीको सुविधाहरूको बारेमा भनेको भिडियोमा धेरैजनाले कमेन्ट र इन्ट्रेस्ट देखाउनु भएको थियो। त्यही भएर पिएचडीकै बारेमा अझै थोरै बढी जानकारी दिन्छु है त। नर्वेमा मात्र होइन, युरोपका धेरै देशहरूमा पिएचडीको स्यालेरी राम्रो छ र सुविधा पनि राम्रो छ। तर एक हिसाबले नर्डिक्स देशहरूमा चाहिँ कम्पेरिटिभली युरोपको अरू देशभन्दा नर्डिक्स देशहरूमा चाहिँ पिएचडीको स्यालेरी बढी छ, एक्सेप्सन टु स्विजरल्यान्ड। स्विजरल्यान्डमा पनि पिएचडीको स्यालेरी एकदमै धेरै छ। तर स्यालेरीले मात्रै हुने होइन, ट्याक्स पनि बढी हुन्छ। र तपाईँहरूले चाहिँ पिएचडीको स्यालेरी मात्रै हेर्ने होइन है। स्यालेरी हेर्नुभयो भने चाहिँ लिभिङ कस्ट रेसियो पनि हेर्नु होला। तर मेन कुरा भनेको पिएचडीमा चाहिँ स्यालेरी भन्दा पनि तपाईँको मेन्टल पिसमा भएर अनि तपाईँले कति रिसर्च गर्न सक्नुहुन्छ, कस्तो प्रोजेक्टमा काम गर्न सक्नुहुन्छ भन्ने कुराले सबभन्दा ठुलो महत्त्व राख्छ है। पिएचडीमा सबभन्दा पहिलो कुरा तपाईँले हेर्नुपर्ने भनेको चाहिँ त्यो प्रोजेक्टमा तपाईँले अनवरत रूपमा होइन गिभअप नगरिकन काम गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन। किन भन्दाखेरि पिएचडी भनेको एक हिसाबले हामीले नयाँ काम गर्ने हो, नयाँ अनुसन्धान गर्ने हो, नयाँ खोज गर्ने हो। र त्यो नयाँ खोज गर्दाखेरि धेरै यस्ता समय आउँछन् जहाँनिर छोडिदिनु मन लाग्छ, हात उठाउनु मन लाग्छ कि। र त्यो बेलामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न, अनि त्यस्तो बेलामा तपाईँलाई चाहिँ साथ दिनको लागि तपाईँको सुपरभाइजरले कस्तो रोल खेल्छ, यस्ता कुराहरू महत्त्वपूर्ण हुन् पिएचडीमा। स्यालेरी त अफकोर्स एउटा पाटो भइहाल्यो होइन। र कतिपय विद्यार्थीहरूलाई चाहिँ यो पनि राम्रोसँग थाहा छैन कि पिएचडीमा फ्रीमा पिएचडी गर्ने कुरा पनि सोध्नु भएको हुन्छ कि पिएचडीमा पैसा पाइने हो है। पिएचडी भनेको त जागिर जस्तै हो, त्यत्रो मेहनत गरेर आफूले रिसर्च गर्नु छ, नयाँ कुराहरू खोज गर्नु छ, अनुसन्धान गर्नु छ, अनि स्यालेरी पाउनु पऱ्यो नि त। त्यही भएर स्यालेरी पाइन्छ, मजाले पाइन्छ होइन। अझ अघि मैले भने पहिलाको भिडियोमा त भने अझ नर्वे नर्डिक्स देशहरूमा चाहिँ एकदम राम्रो स्यालेरी हुन्छ, स्विजरल्यान्डमा एकदम राम्रो स्यालेरी हुन्छ। तर स्यालेरी मात्रै हेर्ने होइन, प्रोजेक्ट हेर्नु पऱ्यो। त्यो प्रोजेक्टमा तपाईँहरूलाई कतिको इन्ट्रेस्ट छ होइन। किन भन्दाखेरि पिएचडी भनेको त 3-4 वर्ष, कसैले 5 वर्ष लगाउँछन्, कसैले 7 वर्ष पनि लगाइदिन्छन् होइन। 3देखि सुरु हुन्छ भनौँ न, 3 वर्षदेखि सुरु हुन्छ। र त्यति लामो समयसम्म तपाईँले चाहिँ गिभअप नगरिकन काम गर्न सक्नको लागि त तपाईँलाई त्यसमा एकदमै इन्ट्रेस्ट हुनु पऱ्यो नि त, तपाईँको प्यासन हुनु पऱ्यो त्यो कुरामा है। सो पिएचडी चाहिँ त्यसरी हेर्ने हो, आफ्नो इन्ट्रेस्टलाई म्याच हुनु पऱ्यो, आफ्नो ब्याकग्राउन्डलाई म्याच हुनु पऱ्यो, आफ्नो एक्सपर्टिजलाई म्याच हुनु पऱ्यो। यत्तिकै अन्धधुन्द पिएचडी भन्ने कुरा चाहिँ हुँदैन र पाइँदा पनि पाइँदैन। यत्तिकै मन लाग्यो भन्दैमा पाइने कुरा चाहिँ होइन। त्यसको लागि तपाईँको पहिल्यैदेखिको प्लान हुनुपर्छ, ब्याचलर्सदेखि नै पढाइको एउटा ज्ञान, मास्टर्समा तपाईँले के गर्नुभयो होइन, थेसिस केमा गर्नुभयो, त्यस्तै कुराहरूले नै अगाडि बढ्ने हो। र अरू देशका पिएचडीको बारेमा पनि स्पेसिफिक जानकारी लिनको लागि चाहिँ तपाईँहरूले गुगलमा खोज्न सक्नुहुन्छ अथवा त्यही देशमा पिएचडी गरेका अथवा गरिरहेका अरूलाई सोध्न सक्नुहुन्छ। ल, आजको दिन सबैको शुभ रहोस्। अफिस आइपुगिहालेँ म होइन, यति गफ गर्दैमा। Thank you for watching and see you in the next video.